एक्सनका राजा निखिल उप्रेतीको धमाकेदार फिल्म आचार्यको चर्चा यति बेला निकै भइरहेको छ। चलचित्रको सानो झिल्कोले यति बेला यति ठुलो धमाका मचाएको छ, यति ठुलो धमाका मचाएको छ। ए बाबा, झिल्कोले नै यति ठुलो धमाका मचाउँछ भने अब फिल्मले कस्तो खालको धमाका मचाउला, यसले त पक्कै पनि ब्लास्ट गर्छ होला भनेर धेरैजनाले अनुमान लगाएका छन्। फिल्मको झिल्को यति बबाल छ, यति बबाल छ, फिल्मले कस्तो किसिमको धमाका मचाउला, झिल्कोलाई होइन कसले के भनेका छन्, कतिले तारिफ गरेका छन्, को कोले के के भनेका छन्, झिल्कोमा अहिलेसम्म कति भ्युज आएको छ युट्युबमा, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। एक्सनका राजा निखिल उप्रेतीको फिल्म आचार्य यति बेला निकै चर्चामा छ। जब चलचित्रको झिल्को सार्वजनिक भयो युट्युबमा, झिल्कोले अहिलेसम्म लगभग लगभग 5 लाख हाराहारीको भ्युज पाउन सफल भएको छ र धेरैजनाले होइन बबाल छ भनेर प्रतिक्रिया दिएका छन्। निखिल उप्रेतीको यस्तो कमब्याक होला भनेर हामीले सोचेका थिएनौँ भनेर धेरैजनाले भनेका छन्। हुन त दुई चारजना मनुवाहरूले त्यसको विरोध पनि गरेका छन्, तर पनि विरोध गर्ने भन्दा सपोर्ट गर्नेहरू धेरै छन्। किन भन्दा झिल्को बबाल छ होइन, फर्स्ट लुकको यो झिल्कोले नै सबैको सातो पुत्लो खाएको छ भनेपछि झिल्कोमा कुन किसिमको पावर छ त्यो तपाईँले पनि अनुमान लगाउन सक्नुहुन्छ। धेरैजनाले बब्बाल छ भनेका छन्। हुन त अब विरोध गर्नेहरू पनि कस्तो भन्दा अब साउथ इन्डियन फिल्मसँग होइन, हलिउड फिल्मसँग, बलिउड फिल्मसँग तुलना गरेर हुन्छ यार। नेपाली बजेटको फिल्मलाई भारतीय फिल्मसँग तुलना गरेर हुन्छ, 10 करोडको फिल्मलाई 600 करोडको फिल्मसँग तुलना गरेर हुन्छ। चाहिने कुरा गरौँ न यार, आफ्नो धरातल बिर्सिएर हुन्छ, यो त भएन नि होइन। धरातल बिर्सिनु भएन कि नेपाली फिल्म हो। निखिल उप्रेतीले जुन किसिमको एउटा धमाका मचाउने कोसिस गरेका छन्, पक्का पनि धमाका मचाउने छन् भनेर मैले अनुमान लगाएको छु। धमाका पक्का पक्की हुन्छ। अझै दुई चारजना मनुवाले के भनेका छन् भन्दा यो फिल्ममा पहिला सुनील शेट्टी हुने सम्भावना थियो, सञ्जय दत्त हुने सम्भावना थियो, खोइ त कहाँ गए सुनील शेट्टी, सञ्जय दत्त कता गए? ए बाबा, निखिल उप्रेती स्वयं भइसकेपछि किन चाहियो सञ्जय दत्त, किन चाहियो सुनील शेट्टी? ती नेपालका हिरो हुन् र हामीलाई चाहिने। ए बाबा, निखिल उप्रेती भसी सकियो के, घन्टै खल्लास के। निखिल उप्रेती नाम होइन, ब्रान्ड हो, ब्रान्ड। र अनि अर्को एउटा खुसीको कुरा के हो भन्दा यहाँ धेरैजनाले भन्ने गर्थे नि, विराज भट्टका फ्यानहरू एकतिर हुने अनि निखिल उप्रेतीका फ्यानहरू एकतिर हुने, ए बाबा को हो त असली सिकन्दर, यहाँ धेरै चर्चा हुने गर्थ्यो। तर होइन विराज भट्टले निखिल उप्रेतीको फिल्म आचार्यको होइन यो भिडियोलाई सेयर गरेपछि साँच्चै नै मेरो दिल एकदमै खुस भएको छ यार। दुईजना हिरोहरूबिच यति मिलन छ भने हामी फ्यानहरू किन झगडा गर्ने, अलिकति सोचौँ न यार, सोचौँ के। त्यसैले पनि हाम्रो लागि होइन निखिल उप्रेती, विराज भट्ट दुइटै एक्सनका राजा हुन्, राजा। जब यी दुइटाको फिल्म आउँछ नि साँच्चै नै नेपाली चलचित्र क्षेत्र थरथर थरथर हल्लिनेछ। जसरी विराज भट्टले धमाका मचाएका छन् त्यसै गरी अब होइन फिल्म आचार्यबाट निखिल उप्रेतीको पनि असोजको 9 गते ठुलो धमाकेदार बब्बाल बब्बर शेर कमब्याक हुनेछ भनेर अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरू पनि निखिल उप्रेतीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर त्यसलाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।